छुँदै हिँड्दै छुँदै हिँड्दै नगरिदिनुहोस्। अर्को संस्करण अवश्य पनि आओस्, शुभकामना छ। हामीलाई चाख्न मात्रै दिनुभएको छ, अब हामी पेट भर्न चाहन्छौँ। के छ त यो पुस्तकभित्र भन्ने कुरा जान्नको लागि उत्सुक भएर यहाँ भेला हुनुभएको छ।
कृति अनलाइन हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।
टाइटल के छ त्यसमा ध्यान दिन्छौँ र हामीले थाहा पाइसक्यौँ यसको मेन टाइटल। मैले अघि भनिसकेँ, सब टाइटलको कुरा म गरिरहेको छैन। यसको मेन टाइटल नेपालमा सुरुङयुद्ध छ। भनेपछि यो पुस्तकबाट हामीले के अपेक्षा गर्छौँ भन्दा यो पुस्तक पक्कै पनि नेपालमा सुरुङयुद्ध कसले सुरु गर्यो, सुरुङ युद्धको इतिहास के हो, यसको वृत्तान्त के हो र यो सुरुङ युद्धलाई यदि कसैले सुरु गरेको छ भने त्यसलाई निरन्तरता दियो कि दिएन, सुरुङ युद्ध के कुन उद्देश्यको लागि प्रयोग गरियो र जुन सुरुङ खनियो त्यो सुरुङको प्रयोग भयो कि भएन, त्यो सुरुङमा के के कामहरू गरियो त, त्यसको भूमिका के छ त। किनभने यो पुस्तक भनेको एउटा पोलिटिकल मुभमेन्टको केन्द्रमा राखेर लेखिएको पुस्तक हो। त्यसैले त्यो पोलिटिकल रिभोल्युसनको लागि त्यो सुरुङ युद्धले के कति योगदान गर्यो त, यो कुरा हामीले अवश्य पनि जान्नको लागि एक्सपेक्ट गरेका हुन्छौँ र यो छ कि छैन भन्ने कुरा चाहिँ म यहाँनिर रिभिल गर्न असमर्थ छु। त्यसको लागि हामीले पुस्तकै पढ्नुपर्ने हुन्छ र यसमा राइटर द्वयलाई थाहा छ, उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। यसरी शीर्षकलाई नै उहाँले अलिकति सनसनीपूर्ण बनाउनु भएको छ, किनभने हामीले त सुरुङ युद्ध नेपालमा भएको र रिभोल्युसनमा, नेपालको रिभोल्युसनमा सुरुङ युद्धले भूमिका खेलेको खासै पढ्न पाएका छैनौँ। त्यही भएर उहाँहरूलाई म यस्तो सनसनीपूर्ण शीर्षक राख्नु भएकोमा साँच्चै नै म बधाई दिन चाहन्छु र यहाँहरूलाई पनि क्युरियोसिटी जाग्यो नै भन्ने मैले सोचेकी छु। र म फेरि के जोड्न चाहन्छु भने हामीले यो पुस्तक पढ्दै गर्दा यो जीवनी हो, बायोग्राफी। जब बायोग्राफीको कुरा आउँछ त्यहाँ इतिहास जोडिएर आएकै हुन्छ, होइन भने मानिसले बायोग्राफी किन लेख्ने र मानिसले बायोग्राफी किन पढ्ने भन्ने प्रश्न अवश्य पनि आउँछ। हरेक व्यक्तिको निकालिन्थ्यो होला, लेखिन्थ्यो होला बायोग्राफी, किन सर्टेन पिपलको मात्रै बायोग्राफी हामी लेख्छौँ त भन्ने क्वेसन यहाँनिर आउँछ अवश्य पनि। र त्यो क्वेसनलाई एड्रेस गर्दै गर्दा हामीले यो बुझ्नुपर्छ कि वर्तमान भनेको विगतको प्रतिबिम्ब हो। वर्तमान अवस्थामा देखा परेका परिवर्तन, विकास, समृद्धि, शान्ति सबै सबै विगतमा कसै न कसैले, कुनै न कुनै पात्रले, समूहले, सङ्गठनले गरेको बलिदानको परिणाम हुन्छ र ती बलिदानलाई, उनीहरूले देखेका सपनालाई पहिचान गर्नु र त्यसलाई पब्लिकमा ल्याउनु, जनमानसमा यसरी पुस्तकको माध्यमबाट हुन्छ अथवा कुनै पनि माध्यमबाट ल्याउनु भनेको साधारण कुरा होइन। र यो असाधारण काम गर्नुभएकोमा पनि म फेरि पनि लेखकद्वयलाई बधाई दिन चाहन्छु, किनभने उनीहरूले गरेका त्याग, उनीहरूले बगाएका खुन, उनीहरूले बगाएका पसिनाको परिचय दिनु भनेको सच्चा मानवताको परिचय दिनु हो र त्यो मानवतालाई यसरी जनमानसमा ल्याउनु भनेको पनि मानवता हृदयमा बोकेको मानिसले नै गर्ने कार्य हो र यो कार्य उहाँहरूले गर्ने जमर्को गर्नुभएको छ, आँट गर्नुभएको छ भन्न चाहे। र जीवनी लेख्नको निम्ति हामीले त्यो व्यक्तिले जीवन कसरी उत्सर्ग गर्यो, यो मेन गरेर मैले अघि भनिसकेँ, पोलिटिकल रिभोल्युसनसँग रिलेटेड पात्र हो यो। जीवनी विभिन्न पात्रहरूको बारेमा लेख्न सकिन्छ, तर यसको केन्द्र भनेको चाहिँ पोलिटिकल रिभोल्युसनमा त्यो पात्रले गरेको कन्ट्रिब्युसन हो र त्यो पात्र को हो भन्ने कुरा हामीले शीर्षक हेरेर थाहा पाइसकेका छौँ, रत्नकुमार वान्तवाज्यू होइन। उहाँले दिनुभएको, उहाँले गर्नुभएको योगदानप्रतिको यो एक सच्चा श्रद्धाञ्जली पनि हो र यो सच्चा श्रद्धाञ्जली शब्दहरूमा मात्र इङ्गित गरेर अवश्य पनि पुग्दैन। यसको लागि पवित्र उद्देश्य पनि हुनुपर्छ र उसले के कति कार्यहरू गर्यो त्यसको बारेमा जानकारी हामीले पुस्तकबाट पाउनै पर्छ र हामीले केही हदसम्म पाएका पनि छौँ। र त्यसपछिको अर्को कुरा भनेको कुनै पनि त्यो व्यक्तित्वले जसको बारेमा जीवनी लेखेको छ त्यो व्यक्तित्वले एउटा लिगेसी छोडेर गएको हुन्छ, उसको लिगेसीलाई कसले जिम्मेवारीपूर्वक लिएको छ त, उसको लिगेसीलाई कसले अगाडि बढाएको छ, अगाडि बढाएको छ कि छैन, लिगेसीलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी कसको हो, यो क्वेसनहरू पनि यहाँ आएको छ र यहाँहरूले उठाउनु पनि भएको छ, एकदमै सुन्दर ढङ्गले उठाउनु भएको छ। यो पुस्तक पढ्दै गर्दा हामीले हाम्रो देशको व्यतिथिहरूको बारेमा जान्ने मौका पनि पाउँछौँ। अब म थोरै जीवनीमा के हुनुपर्छ भन्ने चर्चा गर्न चाहन्छु। केही बुँदाहरू मैले यहाँनिर यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहेँ। कुनै पनि जीवनीमा हामीले खोज्नुपर्ने कुरा, जान्नुपर्ने कुरा त्यस व्यक्तिको व्यक्तिगत डिटेल्स हुनुपर्छ जीवनीमा, जस्तो उसको नाम, थर, जन्ममिति, जन्मस्थान, पारिवारिक इन्फर्मेसन, बुबा आमा को हुनुहुन्थ्यो, परिवारको सदस्य सङ्ख्या आदि इत्यादि थाहा हुनुपर्छ। यो पुस्तकमा यी सम्पूर्ण कुराहरू आएकै छन्। त्यसै गरेर यो सम्पूर्ण कुराहरू साथसाथै अरू कुराहरू पनि उत्तिकै अरू कम्पोनेन्टहरू पनि चाहिन्छ। ती के हुन् त भन्दा परिवारको ब्याकग्राउन्ड कस्तो थियो, कस्तो ब्याकग्राउन्डमा ऊ हुर्किएको थियो। परिवारको ब्याकग्राउन्ड भन्ने बित्तिकै उसको सोसल इकोनोमिक स्टेटस पनि हुन्छ, किनभने सोसल इकोनोमिक स्टेटसले जहिले पनि मानिसको व्यक्तित्व निर्माणमा भूमिका खेलेकै हुन्छ। र रत्नकुमार वान्तवाको सोसल स्टेटस हेर्दाखेरि, उसको फ्यामिलीको स्टेटस हेर्दाखेरि हामीलाई अवगत भएकै कुरा हो। उहाँ अलि निम्न वर्गमा बिलङ गर्नुहुन्थ्यो। उहाँले कतिपय मौका पाउनु भएन, राम्रोसँग अध्ययन गर्नको लागि उहाँले मौका पाउनु भएन। अभावमा, गरिबीमा, चरम गरिबीमा उहाँको जिन्दगी बाल्यकाल बितेको थियो र त्यो बाल्यकालले उहाँमा त्यो विप्लवी त्यो ज्वाला प्रस्फुटन गर्ने कार्य गरेको थियो भनेर हामीले रियलाइज गर्न सक्छौँ। किनभने जब जब हामी इतिहास पढ्छौँ, जब जब हामी यस्तै व्यक्तित्वहरूको जीवनी पढ्छौँ, हामीले त्यहाँ देख्छौँ विप्लवी व्यक्तित्वलाई निर्माण गर्नको लागि उसको पृष्ठभूमिले जहिले पनि भूमिका खेलेकै हुन्छ। र त्यस्तै गरेर उसको साथी सङ्गति कस्तो थियो भन्ने कुरा पनि आउँछ। उसको स्कुलिङ कस्तो थियो, उसले कुन शैक्षिक संस्थाबाट शिक्षा हासिल गरेको थियो, कुन युनिभर्सिटीमा उसले शिक्षा हासिल गरेको थियो, यी सम्पूर्ण कुराहरू जीवनीमा आउनुपर्छ र आएकै पनि छ। किनभने हामीलाई थाहा छ औपचारिक अनौपचारिक शिक्षाले पनि व्यक्तिको व्यक्तित्व निर्माण गर्नलाई उति नै भूमिका खेलेको हुन्छ। यो सबै डिटेलिङलाई उहाँले राम्रोसँग यहाँ प्रस्तुत गर्नुभएको छ। र अर्को कुरा भनेको करियरको कुरा आउँछ। कुन करियरमा थियो त त्यो व्यक्ति भन्ने कुरा पनि एकदमै प्राइम फ्याक्टर हो र यहाँ उहाँले त्यो करियरको कुरा पनि ल्याउनु भएको छ, किनभने करियरले नै मानिसको जीवनमा टर्निङ पोइन्टहरू ल्याउने गर्छ र त्यो टर्निङ पोइन्ट रत्नकुमार वान्तवाको जीवनमा पनि कसरी आयो, कसरी उहाँले पोलिटिकल रेस्पोन्सिबिलिटीहरू पाउनुभयो र त्यो जिम्मेवारीलाई उहाँले कुन ढङ्गले कसरी त्यसलाई चुनौतीहरूलाई सामना गर्नुभयो र चुनौतीहरूलाई कसरी उहाँले अवसरमा बदल्नुभयो भन्ने कुराहरू पनि यहाँ आएका छन्। त्यसै गरेर उहाँमा लिडरसिप क्वालिटी कतिको थियो र त्यो लिडरसिप क्वालिटी नभएको भएदेखि उहाँले यो सुरुङ युद्धको सपना सपना मात्रै रहन सक्थ्यो होला। उहाँको त्यो लिडरसिप क्वालिटीले गर्दाखेरि उहाँका पछि ज्यान दिने गरी कसरी अरू उहाँका साथीभाइहरू, साथी सङ्गीहरू उहाँले लगाउन सक्नुभयो, यो कुरालाई पनि यहाँहरूले उजागर गर्नुभएको छ। तर मैले यो पुस्तकमा भएका केही कमजोरीहरूलाई पनि औँलाउनै पर्ने हुन्छ। मैले अघि भनिसकेँ डिटेलिङहरू आउनुपर्छ, डिटेलिङ आएको छ, तर डिटेलिङ आउँदै गर्दा कति आएको छ भन्ने कुरा पनि हो। हामीले हेर्न सक्छौँ टोटल पेज 100 कति छ, 51 है, 151ले कति समेट्न सक्यो होला हामी आफै आकलन गर्न सक्छौँ। त्यही भएर उहाँहरूले यसमा थप्नै पर्ने मैले देखेको छु। बाल्यकालका कुराहरू पनि छोइएको मात्रै, हामी छुँदै छुँदै मात्रै अगाडि बढिराखेका छौँ। त्यो भित्र पस्न मन लागेको थियो, भित्र पस्ने मौकै दिनु भएन। त्यसपछि फेरि स्कुलको कुराहरू, बाल्यकालका कुराहरू, साथी सङ्गीका कुराहरू, टिचरको कुराहरू, कस्तो थियो त टिचरसँग सम्बन्ध, त्यसले पनि त सेभ गरेको हुन्थ्यो त, को को हुनुहुन्थ्यो टिचरहरू, कुन कुन टिचरले चाहिँ प्राइम रोल प्ले गर्नुभएको थियो, त्यो कुराहरू पनि आएन। फेरि पनि स्कुल स्कुल गइयो अनि छुइयो मात्रै, अनि फेरि हिँडिहाल्नुभयो दुवैजना लेखकहरू। त्यही भएर लेखकहरू त्यसरी छुँदै हिँड्दै छुँदै हिँड्दै नगरिदिनुहोस्। अर्को संस्करण अवश्य पनि आओस्, शुभकामना छ। र त्यो अर्को संस्करणमा कम्तीमा पनि यसको दोब्बर पेज सङ्ख्या लिएर आउनुहोस्। हामीलाई चाख्न मात्रै दिनुभएको छ, अब हामी पेट भर्न चाहन्छौँ। रत्नकुमार वान्तवाको बारेमा डिटेलमा जानकारी दिएर हाम्रो पेट भरिदिनुहोस् आग्रह गर्न चाहन्छु।
त्यसपछि हामीले उहाँको जीवनी पढ्दै गर्दा उहाँका धेरै राम्रो पक्षहरू पनि थाहा पाउने मौका पायौँ। उहाँको सादगी, उहाँको दृढ निश्चय, रत्नकुमार वान्तवाको कुरा गर्दैछु म, लेखक द्वयलाई अहिले एकछिन छोडिदिउँ। उहाँहरूको सादगी, उहाँको प्रेरणादायी व्यक्तित्व र यसको बारेमा हामीले जान्न एकदमै जरुरी किन छ भने म यो कुरालाई फोकस गर्छु र तपाईँहरूले पनि आफ्नो मस्तिष्कमा राखेर कहिल्यै पनि बाहिर निस्किन नदिने गरी क्लोज गर्नुहोस्, त्यसलाई ताला लगाइदिनुहोस् भन्न चाहन्छु। त्यो कुरा के हो भने उहाँले सुरुङयुद्ध गर्छु भनेर त्यतिखेरको समयमा एउटा निश्चय लिनुभयो र त्यो निश्चय गरिसकेपछि उहाँले पार्टीकै कामदेखि लिएर सुरुङ खन्नको लागि जे जति पैसा, जे जति लगानी चाहिन्थ्यो त्यति बेलाको जमानामा आफ्नो 1.5 बिघा जमिन, झापामा भएको 1.5 बिघा जमिन बेचेर उहाँले त्यो कार्य गर्नुभएको छ। हामी जस्तो जति लागत लागेको छ, 10% लागत लागेको छ भने 90% प्लस एड गरेर 100% को बजेट उहाँ बनाउनुहुन्न थियो। उहाँले देशकै लागि केही गर्छु, समाजकै लागि केही गर्छु, परिवर्तन ल्याउँछु र त्यो परिवर्तन म मेरै बलबुतामा ल्याउँछु भनेर हिँड्नु भएको मानिस हो। त्यहाँबाट हामीले सिक्नुपर्छ। मैले अघि भनिसकेँ, जीवनी भनेको लेखेर किताबमा थन्क्याउने कुरा होइन। जीवनी किन लेखिन्छ भन्दा त्यहाँबाट हामीले केही प्रेरणा पाऊँ भनेर लेखिएको हुन्छ र त्यो प्रेरणा मलाई चाहिँ यो पुस्तक पढ्दै गर्दा सबैभन्दा छोएको कुरा नै त्यही हो। अब कहाँ देख्न पाउनु रत्नकुमार वान्तवा जस्तो मान्छे जस्तो मलाई लागिराख्यो यो पुस्तक पढ्दा। त्यो कुरा जुन उहाँले उजागर गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। रत्नकुमार वान्तवालाई पनि मेरो मनमा उहाँप्रति श्रद्धा जागृत भयो र मलाई आफैप्रति अलिकति सरम पनि लाग्यो, हामी सबैलाई लाग्यो होला I believe. र यो पुस्तकभित्र के छ भनेर मैले यहाँनिर सम्पूर्ण कुरा यहाँलाई डिटेलमा भनिदिएँ भने यहाँहरूले अवश्य पनि यो पुस्तक किन्नुहुन्न र राइटरहरूले जहिले पनि एक्सपेक्ट गरेको हुन्छ उसको पुस्तक किनेर पढिदिउन् भनेर। त्यही भएर म सबै डिटेलिङ त म यहाँनिर प्रस्तुत गर्न असमर्थ छु। मैले यो पुस्तकभित्र के छ भनेर थाहा नपाएर होइन, यहाँहरूले पनि पढिदिनुहोस् भन्ने इच्छा जाहेर गरेर चाहिँ यो गरेकी हुँ। र अर्को कुरा यो पुस्तकमा के छ भन्दा यसमा इतिहास बुझ्ने हामीले मौका पायौँ। कतिजनालाई मार्क्सिजमको सुरुवात कसरी भयो, कम्युनिजम नेपालमा कसरी सुरुवात भयो, त्यसको इस्टाब्लिस कसरी भयो र अहिले हामी सबैजना रोइराखेका छौँ, हामी सबै रुन्छौँ नि, हामीलाई विदेशी प्रभाव पर्यो अनि पार्टीहरू फुटिरहेको छ। यो त पहिल्यैदेखिको, यो पुस्तक पढ्दा मेरो लागि चाहिँ त्यो नयाँ अनुभव भयो। यो त पहिल्यैदेखिको के भन्ने अब रोग हो कि एक खालको फ्यासन हो कि हामी नेपालीहरूको फ्यासन पनि हुनसक्छ, रोग पनि हुनसक्छ। हामीले हाम्रै पुर्खाको रोग अथवा फ्यासनलाई अहिलेसम्म पनि फलो गरिरहेका रहेछौँ। तर फ्यासन चेन्ज गर्नुपर्छ, रोगलाई औषधि उपचार गर्नुपर्छ, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। र यो पुस्तक पढ्दै गर्दा हामीले त्यो पढिसकिन्जेलसम्ममा हामीले अवश्य पनि बुझ्छौँ, किनभने त्यही रोगले गर्दा नै हामी सबैजना त्यो रोगका शिकार भएका छौँ भन्ने कुरा यो पुस्तक पढ्दै गर्दा पनि थाहा हुन्छ। यो पुस्तक पढ्दै गर्दा कसरी हामी त्यो रोगबाट ग्रसित छौँ भनेर थाहा हुन्छ भने यहाँहरूले साह्रै राम्रो एउटा काम के गर्नु भएको छ भने रत्नकुमार वान्तवासँग नजिकका पात्रहरू जो त्यस बेलाको समयमा त्यतिखेरका प्रशासनबाट प्रताडित भएका थिए उनीहरूको इन्टरभ्यू यहाँ उहाँहरूले राख्नु भएको छ र त्यो इन्टरभ्यूमा हामीले प्रष्टसँग थाहा पाउन सकेका छौँ। यो पुस्तक पढ्दै गर्दा उहाँहरू आफू पनि सामाजिक रूपान्तरणको लागि लागि पर्नु भएको थियो, तर उहाँहरूको प्रश्न छ हामीले के पायौँ त, व्यक्तिगत रूपमा हामीले केही नपाए पनि समाजले के पायो त, हाम्रो सपना रत्नकुमार वान्तवाले देखेको सपनाको थोरै अंश पनि पुरा भयो त भन्ने प्रश्न उहाँहरूले उठाउनु भएको छ र उहाँहरूले एकदमै अत्यन्त कष्टकर जीवन बिताइरहनु भएको कुरा पनि यहाँनिर उजागर गर्नुभएको छ। मैले अघि लिगेसीको कुरा गरेकी थिएँ, अब त्यो लिगेसीलाई कन्टिन्युएसन कसले दिने त, कसले गर्ने त, जिम्मेवारी उहाँ भनेको कुनै एउटा पार्टीको मात्रै नेता होइन, त्यो कुरामा हामीले प्रश्न हुनै पर्छ। उहाँले आफ्नो देशको लागि आफ्नो जीवन उत्सर्ग गर्नुभएको हो, त्यसैले आफ्नो देशको लागि जीवन उत्सर्ग गर्ने शहीदको सपनालाई अघि कसले बढाउने त, त्यसको लिगेसी कसले लिने त भन्ने प्रश्नसहित यो पुस्तकको अन्त्य भएको छ। उहाँहरूले पनि असन्तुष्टिहरूलाई यहाँ व्यक्त गर्नुभएको छ र त्यो असन्तुष्टिहरू के हो, को प्रतिको असन्तुष्टि हो, त्यो कुरा पनि मैले गर्भमै राख्न जरुरी छ। मैले अघि पनि भनिसकेँ, जब जब म पुस्तक विमोचनमा यसरी पुस्तकको बारेमा केही बोलिरहेकी हुन्छु, पुस्तकभित्रको कुरालाई, त्यो पुस्तकभित्रको कन्टेन्टलाई चाहिँ म धेरै प्रष्ट रूपले राख्न कहिले पनि चाहन्न, किनभने यस्तो खालको वक्ताले बोल्ने भनेको चाहिँ सिनेमाको ट्रेलर दिए जस्तै हो। अब तपाईँहरूलाई मैले ट्रेलर पस्किएकी छु, मलाई विश्वास छ यो ट्रेलर यहाँहरूले मन पराउनु भएको छ। सिनेमा भनेको यो पुस्तक हो, यो हेर्ने, यसलाई पढ्ने, यसको विश्लेषण गर्ने र मनन गर्ने जिम्मा यहाँहरूलाई छोड्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।